नमस्कार, एनटिभी प्लस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म वर्षा वर्माको न्यानो अभिवादन। दर्शकवृन्द, विकास निर्माणका कार्यहरूमा स्थानीय निकायबाट गरिनुपर्ने कामहरू धेरै छन् र स्थानीय बासिन्दाको साथ र सहयोगको पनि उल्लेखनीय भूमिका खेल्दछ। स्थानीय बासिन्दाको पर्याप्त साथ र सहयोग पाउन सफल दोलखाको बैतेश्वर गाउँपालिकाको बारेमा आज हामी यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। कार्यक्रम हेर्दै रहनुहोला। देश संघीयतामा गएपछि स्थानीय निकायले विकास निर्माणका कामहरू अघि बढाउँदै लगेका छन्। यसै सन्दर्भमा आज हामी कुरा गर्दैछौँ बैतेश्वर गाउँपालिकाको बारेमा। यस बैतेश्वर गाउँपालिका प्रदेश नम्बर 3 को दोलखा जिल्ला जनकपुर अञ्चलमा पर्दछ। साबिकको 5वटा गाविस मिलेर बनेको यस गाउँपालिकामा 8वटा वडा कार्यालयहरू छन्, जसमा गैरीमुदी 1 नम्बर वडा, पुतलीघाट 2 नम्बर वडा, मृगे 3 नम्बर, काभ्रे 4 र 5 नम्बर, नाम्दु 6 नम्बर, मार्बुछाप 7 नम्बर वडामा पर्छ भने क्षेत्रपा 8 नम्बर वडामा पर्छ। भौगोलिक हिसाबले थोरै विकट मानिए तापनि पर्यटकीय दृष्टिकोणबाट हेर्दा यस गाउँपालिका निकै नै रमणीय छ। कुल क्षेत्रफल 80 वर्ग किलोमिटर रहेको यस गाउँपालिकामा 19,876 जनसङ्ख्या छ। 8वटै वडा कार्यालयका वडाध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, कार्य समितिको 6 जना सदस्य गरी 16 जनाको समूह मिलेर यस गाउँपालिकाको विकासको निम्ति विभिन्न विकास लक्षित कार्यक्रमहरू ल्याइएको छ। कृषि, पर्यटन, पूर्वाधार विकास, पिउने पानीको स्तरोन्नति, बाटोको स्तरोन्नति लगायत महिला, बालबालिका, अपाङ्ग सबै वर्ग लक्षित कार्यक्रमहरू ल्याइएको छ। चालु आर्थिक वर्ष 2075-76 मा यस गाउँपालिकाले विगतका कामलाई मूल्याङ्कन गर्दै विभिन्न शीर्षकमा बजेट विनियोजन गरेको छ। कुल 37 करोड रकम विनियोजन गरेको यस गाउँपालिकाले कृषिमा सबैभन्दा बढी बजेट छुट्याएको छ। त्यसैगरी सडकको स्तरोन्नतिको निम्ति 1 करोड 90 लाख छुट्याएको छ भने शिक्षामा 1 करोड 10 लाख विनियोजन गरिएको छ। पर्यटनमा 50 लाख विनियोजन गरेको यस गाउँपालिकाले पिउने पानीको लागि 60 लाख विनियोजन गरेको छ। युवा तथा खेलकुद क्षेत्रलाई विकास गर्न 10 लाख विनियोजन गरिएको छ भने महिला तथा बालबालिकाको क्षेत्रमा 25 लाख छुट्याइएको छ र न्यायिक समितिलाई पनि बजेट विनियोजन गरिएको छ। विकासको पहिलो खुड्किलो बाटो निर्माणबाट सुरु हुन्छ र त्यसको स्तरोन्नतिको लागि बनाइएको योजनाबारे यसै गाउँपालिकाको अध्यक्ष श्री छवि लामाज्यू यस्तो भन्नुहुन्छ।
योजना चाहिँ अहिले जुन गाउँपालिकाभरिमा जुन यो पुनर्निर्माणको लागि हामीले जुन टोल टोलमा रोड खनेर पुगिरहेछ, त्यो रोडले हामीलाई सामान ओसार्नलाई सजिलो भएको छ। जनतामा हामीले सबै टोल टोलमा यो जम्मै जुन गाउँपालिकाभरिमा सबैमा हामी जुन अहिले नयाँ रोड हामी 74मा खनेर सिद्धियो। अब चाहिँ हामी सोलिङ गर्ने, जाली ग्याबिन लाउने, नाला बनाउने त्यस्तो काममा हामी जुन अगाडि बढिरहेको छ। शिक्षा क्षेत्रमा 1 करोड जति पैसा छुट्याएको छ हामीले। जुन नसक्ने बालबालिकालाई पनि हामी पढाउने भनेर त्यो लक्षित वर्गहरूलाई पनि राखेको छ। जुन शिक्षा कमजोरी छ त्यसमा पनि शिक्षा थप्ने योजना गरिरहेको छ, शिक्षा थपिरहेको छ गाउँपालिकाबाट। शिक्षामा, स्वास्थ्यमा बर्थिङ सेन्टरहरू सबै 8वटा गाउँ वडामा पुर्याउने भनेर लक्ष्य राखेको छ। जुन हामी कृषिमा कोलिस्टर भवन बनाउने, हाते ट्र्याक्टरहरू बाँड्ने, जुन टडेलाहरू ल्याएर दिने कृषकलाई, हामीले सिँचाइ बनाउने, खानेपानी बनाउने। खानेपानीमा धेरै कमजोरी चाहिँ हाम्रो 3-4वटा वडा छ, 2 नम्बर, 1 नम्बर अनि हाम्रो 6 र 7 छ कमजोरी। अरू वडाहरूमा सबै सम्पन्न छ खानेपानीहरू चाहिँ। अनि सिँचाइ पनि हामी त्यस्तै छ, तिनीहरू 4 वडालाई नै अलिक कमजोरी छ, अरूमा अलि खानेपानी पनि ठिकै छ। पर्यटनमा पनि हामी अगाडि बढिरहेको छ। स्थानीय जनताले सहयोग नगरेर त हामी केही गर्नै सक्दैनौँ नि।
जम्मैले सहयोग गर्नै पर्छ। गरेर हामी सबै मिल्यो भने, एकजुट भयो भने गाउँपालिका बन्ने त हो नि।
कृषि अन्तर्गत यस गाउँपालिकाका बासिन्दाले धान, मकै, कोदोको खेती गर्दछन् भने विशेष गरी नगदे बालीतर्फ अलैँची, आलु, अदुवा, लसुन, कागती उत्पादन गर्दै आएका छन् र चालु आर्थिक वर्षमा विनियोजन गरिएको बजेट अनुसार सिँचाइको व्यवस्थालाई पनि व्यवस्थित ढंगले लैजाने योजना यस गाउँपालिकाको रहेको छ। नगदे बाली अन्तर्गत फल्ने अलैँची, आलु लगायत कृषिजन्य वस्तु उत्पादनको निम्ति प्रोत्साहन स्वरूप उपभोक्ता समिति गठन गर्ने योजना रहेको बताउनुहुन्छ 5 नम्बर वडा कार्यालयका अध्यक्षज्यू।
कृषिलाई हामीले प्रोत्साहन गर्ने भने कृषक समूह एकदम गठन गरेर कृषि समूहले के गर्ने, के उत्पादन गर्ने, त्यो समूहमा चाहिँ लगानी गर्ने भन्ने हाम्रो एउटा ठोस कार्यक्रम छ। र यसमा हामीले अहिले कृषिलाई चाहिँ अलैँचीलाई हामीले एकदम चाहिँ नि प्रोत्साहन गरेका छौँ र आलुलाई पनि हामीले गर्ने भन्ने अहिले यसपाला बजेट छुट्याएको छ। र हामीले कोल्ड स्टोर पनि यसमा ठाउँ ठाउँमा आवश्यकता अब उत्पादन हुन्छ, उत्पादन भएपछि यसको मूल्य चाहिँ नि अलि खस्किने, यसमा बिग्रिने भएको हुनाले हामीले यहीँ बैतेश्वरमै कोल्ड स्टोर सञ्चालन गरेर कोल्ड स्टोरमा त्यो सामान राखेर काठमाडौँमा भाउ आएको बेलामा उपयुक्त कृषकलाई फाइदाको गर्नको लागि चाहिँ नि गाउँपालिकाले त्यति अहिले कोल्ड स्टोर बनाउने बजेट छुट्याएर हामी कोल्ड स्टोर बनाउनुमा चाहिँ हामी अहिले तयारीमा छौँ। हामीले चाहिँ नि यो कृषिलाई नै प्रोत्साहन गर्ने भनेर युवाहरूले चाहिँ के गर्ने, विदेशबाट आएका युवाहरूले चाहिँ के गर्न चाहन्छन्, उहाँहरूले सिकेको सिपलाई चाहिँ हामी यस्तो कार्यक्रम गर्छौँ, यो गर्छौँ भनेर उहाँहरूले चाहिँ हामीलाई प्रपोजल तयार गर्नु भने उहाँहरूलाई कति बजेट लाग्छ र के गर्ने भने त्यसलाई हामीले छुट्याउने हामीले अहिले योजना ल्याएको छौँ।
यस बैतेश्वर गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता अन्तर्गत जम्मा 2549 जनालाई भत्ता वितरण गर्दै आएको छ र भत्ता घर घरमै गएर वितरण गर्ने व्यवस्था पनि गर्दै आएको छ। शिक्षा नै समाज रूपान्तरणको मूल जड हो भन्ने कुराको समर्थन सहित यस गाउँपालिकामा 30-31 वटा प्रावि तहका विद्यालयहरू छन् भने मावि अन्तर्गत हनुमन्तेश्वर मावि, बैतेश्वर मावि, कालीढुङ्गा मावि, कालिका मावि आदि छन्, जहाँ एजुकेसन, प्राविधिक तर्फ इन्जिनियरिङ लगायतका विषयहरूको पढाइ हुन्छ र निकट भविष्यमा थप IT विषयहरू पनि थपिनेछन् यहाँको माविहरूमा। रिपोर्टिङकै क्रममा पूर्व शिक्षक समेत रहनुभएका वडा नम्बर 4 का वडाध्यक्ष श्री कुमार चौलागाईज्यूसँग हामीले बैतेश्वर गाउँपालिकामा शैक्षिक क्षेत्रमा भएको प्रगति एवं आगामी शैक्षिक योजनाको बारेमा गरेको कुराकानी यस्तो छ।
बैतेश्वर गाउँपालिका आफैमा शिक्षाको केन्द्र हो यो। त्यो मध्ये पनि वडा नम्बर 4 र 5 यहाँ भएका विद्यालयहरूमध्येमा बैतेश्वर गाउँपालिका दोलखाकै मात्र नभएर मुलुकको नै एउटा नाम चलेको विद्यालय हो। यहाँको चाहिँ प्रोडक्सन, शैक्षिक गुणस्तर धेरै नै राम्रो छ। विगतमा 64-65 देखि 68 सम्मको डेटा हेर्दाखेरि यो विद्यालयमा यो मध्यमाञ्चलको नै 9औं स्थानमा पर्ने विद्यालय हनुमन्तेश्वर माध्यमिक विद्यालय हो। यहाँ उच्च माविसम्म पनि छ, कलेज पनि छ र यहाँको उत्पादन विभिन्न क्षेत्रमा अहिले प्राविधिक क्षेत्रमा, सैनिक क्षेत्रमा पनि सेकेन्ड लेफ्टिनेन्ट कर्नेलसम्म भइसकेका छन्। अनि सिए पढ्नेहरू छन्, डाक्टर पढ्ने छन्, इन्जिनियरहरू पढ्ने छन्। यसको गुणस्तर अरू विद्यालयको भन्दा भिन्न किसिमको छ।
लगभग 16,000 भोटर संख्या रहेको यस गाउँपालिकालाई पर्यटकीय दृष्टिकोणबाट हेर्दा निकै नै मनोरम एवं रमणीय पाउन सकिन्छ। चारैतिर विभिन्न प्रजातिका रुख बिरुवाले गर्दा सुन्दर र शान्त हरियाली वातावरण देख्दा मन मस्तिष्क आनन्दित हुन्छ। रमणीय हरियाली वातावरणलाई निहाल्दै यहाँ साना झरना लगायत हनुमन्ते डाँडाको नामले प्रचलित यहाँ हनुमन्तेश्वर डाँडा छ, जहाँबाट पुरै बैतेश्वर गाउँपालिकालाई निहाल्न सकिन्छ। बैतेश्वर गाउँपालिकाको मैनापोखरी बजार हुँदै जिरी गेट नजिक खावाबाट माथि लेकतिर करिब 2 घण्टा जतिको उकालो हिँडाइपछि पुग्न सकिने हनुमन्ते डाँडा बैतेश्वर गाउँपालिकाको पहिलो नम्बरको पर्यटन क्षेत्रमा पर्दछ। यहाँको मठ मन्दिरहरूमा कैलेश्वर महादेव, वैशाखेश्वर महादेव लगायत ऐतिहासिक मठ मन्दिर, गुफा, गुम्बा भएको हुँदा पर्याप्त प्रचार प्रसार, पर्यटन विकास लक्षित योजनाहरू कार्यान्वयन गर्न सके यस ठाउँको विकास एवं समृद्धि सोचेभन्दा छिटो हुनेछ। पर्यटन विकास बारेमा हामीलाई 3 नम्बर वडाका वडाध्यक्ष श्री कृष्ण दाहालज्यू आफ्नो भनाई यसरी व्यक्त गर्नुहुन्छ।
त्यहाँ एउटा बैतेश्वरमा चाहिँ एउटा मूर्ति चाहिँ ढुङ्गाको, अब मैले सुनेको कहाँ जहाँसम्म लाग्छ कि त्यहाँ पाखो थियो, पाखामा गाई चर्न आउँदाखेरि चाहिँ तपाईँ गाई चाहिँ बेलुका दुध कम आउँछ, दुध दिँदैन गाई, के हो त्यो गोठाले हेर्न गएछन् अरे दिउँसो। दिनमा गएर चर्नको गाई त त्यो महादेवको थानमा गएर ठ्याक्कै माथिबाट दुध आफै त्यसरी झरेको त्यो देखेर त्यो बैतेश्वरको चाहिँ मन्दिर बनायो। अब तपाईँ चाहिँ नि वैशाखेश्वर महादेवमा हेर्नुहुन्छ भने वैशाखेश्वरमा दुध दुरी ढुङ्ग्रादेखि लिएर त्यो सबै छ। हेर्नुहोस्, तपाईँको चाहिँ के अरे माथि बनिएका छन् सबै त्यो चाहिँ के अरे उसमा चाहिँ भिरको पहरामा दुध दुनी ढुङ्ग्रो पनि छ, मनानी चाहिँ के अरे यसरी मोही पार्ने त्यो ठेकी छ, तल कुण्डहरू छन्, दुध थाप्ने कुण्डहरू छन्। यस्तो प्रकृति चाहिँ के अरे पहिल्यैदेखि बनेको छ। त्यो हामीले समर्थन गर्न सक्यौँ भने भोलिका दिनमा भोलिका युवा पिँढीहरूलाई पनि एउटा हाम्रो यो नेपालमै हाम्रो विश्वमै चिनाउनको लागि हामी बैतेश्वरले जोडबल गर्नुपर्छ। अब यसपालि चाहिँ अब हरेक कुराबाट हामीले पर्यटकमा चाहिँ यो हाम्रो हनुमन्तेश्वर, वैशाखेश्वर, डाङडुङ्गेश्वर मन्दिर भन्ने चाहिँ हाम्रो क्षेत्रपा, गोल्माश्वरी, गोल्मादेवी भनेर चाहिँ एउटा किराँत राजाहरूले चाहिँ किराँत राजाहरू बसेको चाहिँ वडा नम्बर 3 मा चाहिँ एउटा यो इँटाहरू घरहरू पनि अहिले छ, त्यो इतिहास मन्दिर छ। त्यो मन्दिर चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले बनाएको डुप्लिकेट होइन कि ढुङ्गैबाट चाहिँ आफै चाहिँ के अरे आफसे आफ बनेको चाहिँ त्यहाँ मन्दिर छ। र अहिले हामीले इतिहास हेर्दाखेरि पर्यटक नै हो ठुलो भन्ने लाग्छ मलाई। र हामीले तामाकोसीमा पनि त्यो आर्यघाट भनेर जुन सबै जो मानिसहरू लान्छौँ त्यहाँ पनि हामीले चाहिँ अलिकति रकम छुट्याएर त्यसलाई पनि एउटा पर्यटकीय क्षेत्रै बनाउनलाई हामीले खोजेका छौँ। र हामीले प्रशस्ति मात्र चाहिँ यहाँ हाम्रो बैतेश्वर गाउँपालिकामा पर्यटकीय क्षेत्र छ। जात जाति चाहिँ हामीहरूकोमा छ, तर हामीहरूको जात जातिको चाहिँ यो हामीले संस्कृति जोगाउनको लागि हामीले भनेर हामीले गाउँपालिकाबाट पनि हामीले पैसा छुट्याएका छौँ। हामीले विभिन्न हाम्रो भाषा जात जातिलाई चाहिँ छोड्नु हुँदैन। हाम्रो आफ्नो चाहिँ के अरे गुम्बा किन नहोस्, आफ्नो चाहिँ के अरे जस्तै दिवाली कुल भन्छौँ हामी, कुलहरू चाहिँ आफ्नो आफ्नो संस्कृति क्षेत्री बाहुनबाट चाहिँ विभिन्न कार्कीको दाहालको चाहिँ घिमिरेको चाहिँ के अरे विभिन्न जात जातिको हुन्छ यो। हामीले त्यसलाई पनि किनभने हामीले मध्यनजर गरेर हामीले चाहिँ नि हामीले गरेका छौँ। र मैले 3 नम्बर वार्डको लागि पनि एउटा हिमगङ्गा भनेर चाहिँ यो के छ भने बद्री काशीमा जाँदा पनि इन्डियामा जाँदा पनि के भन्छ भने हनुमन्तेश्वर उही छ किन आइस भनेर सोध्छन् अरे। म त गएको छुइनँ, तर हाम्रो जाने अग्रजहरूलाई मैले सोद्धाखेरि तपाईँ हनुमान गङ्गा वहीँ छ, तपाईँहरू हनुमान गङ्गामा चाहिँ उहीँ हुँदा हुँदै किन आउनुभयो भन्छन् अरे। त्यो हनुमन्तीबाट आएको पानी बगेर हिमगङ्गा भनेर चाहिँ मैले एउटा चाहिँ मन्दिरहरूको लागि भनेर वार्डबाट मैले छुट्याएको छु। त्यो बनाउनुको लागि हामी तयार चाहिँ के अरे पनि गर्दैछौँ।
बेला बखतमा यहाँ स्थानीय बासिन्दाबीच केही कुरा नमिल्दा त्यो मुद्दा गाउँपालिकामा पुग्ने गर्दछ र न्यायिक ढङ्गबाट मुद्दा मामिला मिलाउन गाउँपालिकाको न्यायिक समितिको संयोजक हुनुहुन्छ यसै गाउँपालिकाको उपाध्यक्षज्यू श्री रविचन्द्र आचार्य। उहाँसँग हामीले गरेको कुराकानी यस्तो छ।
अहिले स्थानीय तहको न्यायिक समितिको संयोजक चाहिँ उपाध्यक्ष मै हुँदा रहेछौँ। अनि हामीले 3 जनाको एउटा समिति बनाएका छौँ। हामी वडा नम्बर 6 को अध्यक्ष शमशेर घिसिङ र वडा नम्बर 2 को चेसम तामाङ समेत 3 जनाको न्यायिक समिति छ। गत वर्ष चाहिँ हाम्रो यहाँ निवेदन प्राप्त भएका 44 वटा निवेदन प्राप्त भएर चाहिँ सबै देवानी प्रकृतिका मुद्दाहरू थिए। तिनलाई चाहिँ हामी मेलमिलापको माध्यमबाट त्यसलाई समाधान गर्यौँ। अर्थात् हामी सम्बन्धित वडामा गएर त्यहाँ भएका वडा मेलमिलाप केन्द्र पनि हामीले गठन गरेका छौँ। त्यो चाहिँ वडा अध्यक्षको अध्यक्षता हुन्छ र सँगसँगै मेलमिलापकर्ता भनेर सूचीकृत भएका छन्। प्रत्येक वडामा वडा नम्बर 4 र 5 मा चाहिँ सूचीकृत हुन सकेको रहेनछ। योभन्दा अगाडि नै प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्रले चाहिँ तालिम दिएको रहेछ 48 घन्टे। अनि त्यसमा सूचीकृत भएका मार्फत त्यहाँ मेलमिलापकर्ता भन्ने हुनु रहेछ। अनि दुईटै पक्षका ती भनौँ न झगडिया त नभनौँ, पक्ष दुईटै पक्षलाई चाहिँ हामी बोलाउँछौँ। बोलाइसके पछाडि उहाँहरूले मेलमिलापकर्ता रोज्नुहुन्छ एक एकजना, र हामीले थप एकजना चाहिँ हाम्रो न्यायिक समितिले छनौट गरेर तीनजनालाई राखेर उहाँहरू दुईटै पक्षलाई राखेर मेलमिलाप गर्न प्रयास गरेका छौँ। हामी सफल पनि भएका छौँ। अहिलेसम्म एउटा पनि हामीले जिल्लामा हामीले पठाउनु परेको छैन मुद्दाहरू। अनि हामी चाहिँ जिल्ला अदालतमा हामीले पठाएका छैनौँ। एउटा मुद्दा चाहिँ हाम्रो यो लेनदेनको मुद्दा भनेर, ठगी मुद्दा भनेर बैतेश्वर गाउँपालिकामा निवेदन प्राप्त भएको थियो। त्यहाँ चाहिँ हामी त्यहाँको जिल्ला न्यायाधीशले नै हामीलाई बोलाउनु भएर उहीँ गएर हामीले पनि मेलमिलाप गर्न सफल भएका छौँ। त्यसैले न्यायिक क्षेत्रमा बैतेश्वर गाउँपालिकाको कार्य सम्पादन अथवा काम गराइ चाहिँ धेरै राम्रो छ, खुसी लागेको छ। हामी सबै सक्रिय भएको कारणले गर्दा नै मेलमिलाप गराउन सकेका छौँ जस्तो लाग्छ। जसले निवेदन दिन्छ पहिला न्यायिक समितिले दर्ता गर्छ। दर्ता गरिसके पछाडि कुन प्रकृतिको हामी त्यो छुट्याउँछौँ। हामीलाई प्राप्त भएको जुन अधिकार छ हाम्रो चाहिँ क्षेत्रभित्र हामीले गर्न सक्ने कुरा रहेछ भने हामी प्रयास गर्छौँ, नभए हामी चाहिँ त्यो दर्तै गर्दैनौँ। दर्ता गरिसके पछाडि वडा मेलमिलाप केन्द्रमा चाहिँ हामी पठाउँछौँ। त्यहाँ वडा अध्यक्षको नेतृत्वमा एउटा मेलमिलाप केन्द्र छ, मेलमिलापकर्ताहरू पनि छन्। उहाँहरूले त्यहाँ छलफल गर्नुहुन्छ। उहाँले छलफल गर्न सक्नुभयो भनेदेखि उहीँ मिलाउनुहुन्छ र त्यहाँ कागजपत्र यहाँ पठाउनुहुन्छ। सक्नु भएन भने फेरि फिर्ता गर्नुहुन्छ अनि न्यायिक समिति बसेर चाहिँ त्यसलाई निरूपण गर्छ।
रिपोर्टिङकै क्रममा हामीले यस गाउँपालिकाको स्थानीयवासीसँग गरेको कुराकानी यस्तो छ।
यो बैतेश्वर गाउँपालिकामा विशेष त स्थानीय निकायको निर्वाचन पश्चात हामी गाउँपालिकासँग भन्दा पनि सिधै वडाबाट सुविधा लिनुपर्ने अहिलेको व्यवस्था अनुसार वडाइबाट अधिकांश काम हुने भएकोले बैतेश्वर गाउँपालिकाको यस वडा नम्बर 4 मा जनताले सहज ढङ्गले सुविधा पाएका छन् जस्तो मलाई महसुस भएको छ। र सजिलो सिम्प्लिफिकेसन सेवा दिनेमा एकदम सजिलो ढङ्गले काम सम्पन्न हुने गर्दछ। विकास निर्माणका काममा अब न्यायोचित ढङ्गले सबै ठाउँमा समान प्राथमिकतामा राखेर अगाडि बढ्दा उपयुक्त हुन्छ।
कृषियोग्य जमिनको कमी नभएको यस गाउँपालिकामा युवा लक्षित कार्यक्रम अन्तर्गत कृषिमा प्रोत्साहन गर्ने उद्देश्य अनुरूप कुनै उब्जनी हुने जग्गा बाँझो राखेमा जरिवाना वा करको दायरामा ल्याउने योजना रहेको बताउनुहुन्छ 2 नम्बर ओडाका ओडाध्यक्ष श्यामकुमार तामाङ घिसिङज्यू।
सेवा सुविधा दिने भनेर गएकै हो। भनेपछि जनतालाई कर लिएर मार्गमा पार्नु हुँदैन भन्ने मान्यता राखेको पनि छ कार्यपालिकामा मैले। र तपाईँको त्यो कर चाहिँ हामीले पेनल्टी चाहिँ त्यही कृषियोग्य जमिन सबैले उपभोग गरेर यही सबैले कृषि व्यवसाय बनाउन् भन्ने उद्देश्यले हामीले एउटा अलिकति जनतामा पनि अलिक सहज तरिकाले बुझ्छन् कि अब यहीँ गर्नुपर्छ हाम्रो कृषियोग्य जमिन चाहिँ बरु सिँचाइको लागि हामी पहल गरिदिन्छौँ, त्यस्तो हो भने अब मल खाद्यान्न बिउहरूको लागि हामी पहल गरिदिन्छौँ भन्ने उद्देश्यले त्यो खालको अन्तर्क्रिया राखेर चाहिँ मात्रै त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता पनि राखेका छौँ।
रिपोर्टिङको क्रममा हामीले यसै गाउँपालिकाका लेखा शाखाका श्री गोविन्द बुढाथोकीज्यूसँग पनि केही कुराकानी गरेका थियौँ।
योजना शाखामा चाहिँ उपभोक्ता समितिहरू चाहिँ केही पनि काम नजान्ने, डकुमेन्ट तयार पार्न नजान्ने, अनि यहाँ आयो दुःख पाउने, अब यहाँ फोटोकपी छैन, सामानहरू छैन, हैन, फेरि महिना पछि जानुपर्ने। त्यो भएको हुनाले हामीले त्यो उपभोक्ता समिति बनिसकेपछि सम्पूर्ण उपभोक्ता समितिको 3 जना भाइटल पोस्ट, कम्तीमा पनि 3 जना भाइटल पोस्टको मान्छेलाई यो उपभोक्ता समिति कसरी बनाउने अनि सम्झौता गर्न आउँदा के के कागज डकुमेन्ट चाहिने अनि अन्तिम भुक्तानी लिन आउँदा के के डकुमेन्ट चाहिने भनेर त्यो ट्रेनिङ चाहिँ हामीले असोज महिनाभरिमा यो सम्पूर्ण वडामा 8वटा वडामा सम्पन्न गर्ने, त्यसपछि चाहिँ अनि योजना सञ्चालन गर्ने भनेर एउटा त्यो ट्रेनिङ गर्दैछौँ। अब यो अरू महिला लक्षितहरूको चाहिँ अब उहाँहरूले त्यो प्रपोजल बनाएर ल्याउनुहुन्छ होइन, त्यो अनुसार अब 30% लगभग 33% के अरे त्यो पेस्की दिने भन्ने खालको चाहिँ सामान्यतया नियम छ होइन। तर पेस्की दिँदा के हुने भने अब कोही त अब काम गर्छ होइन, अब कोही कोही चाहिँ पेस्की लाने त्यसपछि कामै नगर्ने, अनि त्यो पछि अडिट गर्दा नि बेरुजु बस्ने, वर्षौँसम्म त्यसरी बसेको, अहिलेसम्म बढी बेरुजु बसेको कारण पनि त्यही छ होइन। त्यही भएर हामीले गत साल पनि ठुल्ठुलो योजनाहरूलाई अलिकति सुरुमा पेस्की अथवा रनिङ बिल दियौँ, नभए चाहिँ हामीले टोटल काम फाइनल गरेर पछि मात्रै भुक्तानी गर्ने।
यहाँको स्थानीय बासिन्दाको स्वास्थ्य सेवालाई ध्यानमा राखेर दाताबाट निर्मित हिमालयन केयर ह्यान्ड एन्ड सामुदायिक अस्पताल भवन छ, जहाँ 10 बेड संख्या छन् भने एकजना डाक्टर र 2 जना नर्सले सेवा दिइरहेका छन् र साथसाथै स्वास्थ्य चौकीहरू पनि छन्। गाउँपालिकाको कार्य समितिको महिला सदस्य ठुलीकान्छी विकजी यहाँको महिलाको स्वास्थ्य राम्रो भएको बताउनुहुन्छ।
अहिले महिलाहरूको चाहिँ धेरै स्वास्थ्यमा राम्रो भइरहेको छ। कुनै महिला चाहिँ बच्चा पैदा गर्न नसकेर कति महिलाको चाहिँ दुर्घटना भइसकेको थियो महिला। अहिले त्यसमा हामीले स्वास्थ्यको विषयमा एकदम ख्याल राखेर महिलाको के हो कसो हो भनेर हामी घुमेर एकदम चासो गरेर महिलालाई पनि हामीले उनीहरूको ज्यान गुमाउन दिएका छैनौँ। महिलाको एकदम राम्रो गरेका छौँ। कुनैको बच्चा पढाउन नसक्ने दलितको विषयको बच्चा पनि कुनै कमजोरी बच्चालाई पनि के हो कसो हो कापी डटपेन दिएर पनि उहाँहरूलाई पनि हामीले एकदम सुरक्षा गरी उनीहरूलाई पनि पढाउन पठाउनुपर्छ भनेर उहाँहरूको आमाहरूलाई पनि हामीले एकदम ख्याल राखिरहेका छौँ।
स्थानीय निर्वाचन पश्चात गाउँपालिकाबाट भएका कार्य र आफ्नो गाउँ समृद्ध बनाउन यहाँका बासिन्दा जनप्रतिनिधिहरूले गरेको सहयोगप्रति कृतज्ञ रहेको बताउनुहुन्छ उपाध्यक्षज्यू।
बैतेश्वर गाउँपालिकाका 8वटा वडा छन्। त्यो 8वटा वडामा यो चाहिँ सडकको पहुँच पुगेको थिएन। हामी निर्वाचित भइसके पछाडि 8वटै वडा कार्यालयमा चाहिँ हामीले त्यो सडक सञ्जाल पुर्याएका छौँ। त्यसलाई हामीले फास्ट ट्र्याकको नाम दिएका छौँ। हामीले एकैचोटि केही दाजुभाइ दिदीबहिनीले हाम्रो पूर्वाधारको विकास भएको छैन, हामीले चाहिँ पुनर्निर्माण अथवा आवास भवन बनाउन सकेनौँ, भूकम्पबाट क्षति भएका घरहरू हामीले जोड्न सकेनौँ, उठ्न सकेनौँ भनेको कारणले गर्दा हामीले फास्ट ट्र्याक बनायौँ। त्यसमा 2 करोड रुपियाँ छुट्याएका थियौँ र त्यस पछाडि हामीले बैतेश्वर गाउँपालिकाको केन्द्र चाहिँ पाँडु डाँडामा रहेको र त्यहाँको हाम्रो वडा नम्बर 5 का दानवीर साथीहरूले झन्डै 60 रोपनी हामीलाई केन्द्रलाई जग्गा दान दिनुभयो। त्यो महत्त्वपूर्ण काम गरेको चाहिँ हामीलाई अनुभूति भएको छ। सँगसँगै बैतेश्वर गाउँपालिकाले अब यो हरेक पञ्जीकरणको काम चाहिँ वेबसाइट मार्फत सञ्चालन गर्नको निम्ति हामीले धेरै प्रयास गऱ्यौँ र हामीले बैतेश्वर गाउँपालिकाका दाजुभाइ दिदीबहिनीको आर्थिक विकास, सामाजिक विकासको लागि चाहिँ हामीले सहयोग गर्न प्रतिबद्ध रह्यौँ। सँगसँगै हामीले काम गर्दा अप्ठ्यारो पर्छ र त्यसलाई सहजीकरण गर्नको निम्ति हामीले तोकिए अनुसारको ऐन निर्माण गर्न सफल भएका छौँ। हामीले बैतेश्वर गाउँपालिकाको ऐन बनाएको कारणले, कार्यविधि बनाएको कारणले गर्दा हामी अगाडि बढ्न सफल भएका छौँ। यसको लागि प्रत्येक वडाका वडा अध्यक्षज्यूहरू र जनप्रतिनिधिले पनि कर्मचारीले हामीलाई साथ सहयोग प्रदान गरेको कारणले हामी यो सफल भएका छौँ। त्यस्तै बैतेश्वर गाउँपालिकाको सम्पूर्ण वडा मार्फत बढी काम गर्नुपर्ने भएको कारणले गर्दा नेपाल सरकार अथवा सङ्घ प्रदेशबाट बजेट नआए तापनि वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 5 र वडा नम्बर 8 लाई हामीले आन्तरिक स्रोतबाट 33,000 रुपियाँ हामीले उपलब्ध गरायौँ। उहाँहरूले डिपिसी सम्मको काम गरिसक्नु भएको छ भने अहिले फेरि हामीले ती ती वडाहरूको लागि 50-50 हजारका दरले हामीले त्यहाँ चाहिँ बजेट पनि हामीले उपलब्ध गराएका छौँ। यो वर्षबाट चाहिँ ती 4वटा वडामा वडा कार्यालय हाम्रै आन्तरिक स्रोतबाट बन्छ भने बैतेश्वर गाउँपालिकाको पाँडु केन्द्रको लागि हामीले 1 करोड रुपियाँ अहिले विनियोजन गरेका छौँ। प्रदेश तथा सङ्घबाट पनि रकम प्राप्त हुन्छ र जिल्ला समन्वय समितिबाट पनि हामीलाई सहयोग हुन्छ भन्ने हामीले आशा राखेका छौँ। त्यस पछाडि हामी यही वर्ष बैतेश्वर गाउँपालिका केन्द्र पाँडु डाँडामा लाने प्रतिबद्धता जाहेर गर्दछौँ।
आफ्नो गाउँ आफै बनाऊ भन्ने धारणा राख्ने यस गाउँपालिकाका बासिन्दाहरूमा आफ्नो गाउँ समृद्ध बाटोमा लम्केको हेर्ने चाहना यथेष्ट रहेको स्वतः पुष्टि हुन्छ। आफ्नो गाउँपालिकाको भवन निर्माणको निम्ति लगभग 60 रोपनी भन्दा बढी जग्गा दान गरेका स्थानीय बासिन्दाहरूको यो साहस, आफ्ना जनप्रतिनिधिहरूप्रति गरेको विश्वास र भरोसा एकदमै स्वागतयोग्य र सराहनीय छ। आगामी दिनमा पनि यसैगरी स्थानीय बासिन्दाको भरोसा जित्दै थप प्रोत्साहनका साथ काम गर्ने हौसला मिलोस् यस बैतेश्वर गाउँपालिकालाई। हाम्रो पनि सहृदय शुभकामना।
दर्शकवृन्द, आज हामीले यहाँहरूलाई दोलखाको बैतेश्वर गाउँपालिकाको बारेमा केही जानकारी दिने प्रयत्न गर्यौं। अवश्य पनि यहाँहरूले हाम्रो यस कार्यक्रम हेरेर केही जानकारी लिनुभयो होला भन्ने आशा राख्दै आजको लागि हाम्रो कार्यक्रम सकिएको छ। यदि यहाँहरूको हाम्रो यस कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव केही छ भने हामीलाई मेल गर्न सक्नुहुनेछ। हाम्रो मेल आइडी रहेको छ mediakestrel@gmail.com। हवस् त, आजको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।